नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। आजको यस भिडियोमा विभिन्न क्षेत्रका महत्त्वपूर्ण र विभिन्न परीक्षामा सोध्न सक्ने जीके प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। म त्यो राख्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई महिला कृषकको अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ? यसको उत्तर रहेको छ सन् 2026लाई चाहिँ संयुक्त राष्ट्रसङ्घद्वारा महिला कृषक अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ। अर्को प्रश्न रहेको छ, वित्तीय जानकारी एकाइको स्थापना कहिले भएको? वित्तीय जानकारी एकाइको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2065 वैशाख 9 मा। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कुन नोटमा नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको छ? नेपाल सरकारले कुन नोटमा नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ रु 100 मा। अर्को प्रश्न रहेको छ, सगरमाथा दिवस कहिले मनाइन्छ? सगरमाथा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 29 मा। मे 29 मा सगरमाथा दिवस मनाइन्छ। अर्को प्रश्न रहेको छ, गोपनीयताको हकलाई नेपालको कुन संविधानले पहिलो पटक मौलिक हकको रूपमा व्यवस्था गरेको हो? गोपनीयताको हकलाई नेपालको कुन संविधानले पहिलो पटक मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरेको हो? यसको उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2047 ले। अर्को प्रश्न रहेको छ, विश्वको पहिलो एआई मन्त्री को हुन्? विश्वको पहिलो एआई मन्त्री को हुन्? यसको उत्तर रहेको छ ओमार सुल्तान अल ओलाम रहेका छन्। ओमार सुल्तान अल ओलाम रहेका छन्। अर्को प्रश्न रहेको छ, गाउँ तथा नगरसभा र कार्यपालिकाको सचिवको कार्य कसले गर्दछ? गाउँ तथा नगरसभा र गाउँ कार्यपालिकाको सचिवको कार्य कसले गर्दछ? यसको उत्तर रहेको छ प्रमुख प्रशासकीय अधिकृत। अर्को प्रश्न रहेको छ, नेपालको कुन संविधानले पहिलो पटक सम्मानार्थ नागरिकताको व्यवस्था गरेको हो? नेपालको कुन संविधानले पहिलो पटक सम्मानार्थ नागरिकताको व्यवस्था गरेको हो? यसको उत्तर रहेको छ नेपालको संविधान 2019। अर्को प्रश्न उत्तर, नेपालको सार्वसत्ता र राज्यको सत्ता कसमा निहित रहेको छ? नेपालको सार्वसत्ता र राज्यको सत्ता कसमा निहित रहेको छ? यसको उत्तर रहेको छ नेपाली जनतामा। अर्को प्रश्न रहेको छ, नेपालको सरकारी कामकाजको भाषा कुन हो? नेपालको सरकारी कामकाजको भाषा कुन हो? यसको उत्तर रहेको छ देवनागरी लिपि नेपाली भाषा। त्यसै गरी अर्को प्रश्न रहेको छ, जन्म हुँदाका बखत बाबु र आमा नेपालको नागरिक भएको व्यक्तिले कुन प्रकारको नागरिकता प्राप्त गर्दछ? यसको उत्तर रहेको छ वंशज। जन्म हुँदाको बखत बाबु र आमा नेपालको नागरिक भएको व्यक्तिले चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गर्दछ। अर्को प्रश्न रहेको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले प्राप्त गर्ने नागरिकता कुन हो? नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले प्राप्त गर्ने नागरिकता कुन हो त? यसको उत्तर रहेको छ अङ्गीकृत। अर्को प्रश्न रहेको छ, गैर आवासीय नेपालीले नागरिकता प्राप्त गर्ने अधिकार, गैर आवासीय नेपाली नागरिकले प्राप्त गर्ने पाउने अधिकार के के हुन्? गैर आवासीय नेपाली नागरिकले प्राप्त गर्न पाउने अधिकार के के हुन्? यसको उत्तर रहेको छ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भन्दा चाहिँ बाहेक राजनीतिक अधिकारहरू उनीहरूले प्राप्त गर्न सक्दैनन्। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्र प्राप्त गर्न सक्दछन्। अर्को प्रश्न रहेको छ, मृत्युदण्डको सजाय दिने कानुन नबनाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको उत्तर रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत। अर्को प्रश्न रहेको छ, सङ्कटकालमा निलम्बन गर्ने नसकिने स्वतन्त्रताको हक अन्तर्गत कुन कुन हक हुन्? सङ्कटकालमा निलम्बन गर्न नसकिने स्वतन्त्रताको हक अन्तर्गतका हक कुन कुन हुन्? राजनीतिक दल खोल्ने स्वतन्त्रता र सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुन्। अर्को प्रश्न रहेको छ, टिकर भन्ज्याङ कुन जिल्लामा पर्दछ? टिकर भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ दार्चुला। अर्को प्रश्न रहेको छ, नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गर्यो? नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गर्यो? यसको उत्तर रहेको छ सन् 2004 फेब्रुअरी 8 मा।
अर्को प्रश्न रहेको छ, बलेवा विमानस्थल कुन जिल्लामा पर्दछ? बलेवा विमानस्थल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ बागलुङ। नेपालको कुल प्रजनन दर कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 2.3%। अर्को प्रश्न रहेको छ, ऊर्जा दिवस कहिले मनाइन्छ? ऊर्जा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जेठ 9। अर्को प्रश्न रहेको छ, अर्जुनका छोराको नाम अभिमन्यु हो भने श्रीमतीको नाम के हो? यसको उत्तर रहेको छ सुभद्रा। अर्जुनका छोराको नाम अभिमन्यु हो भने श्रीमतीको नाम सुभद्रा हो। अर्को प्रश्न रहेको छ, नेपाल कहिले गणतन्त्र राष्ट्र घोषणा भयो? नेपाल कहिले गणतन्त्र राष्ट्र घोषणा भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2065 जेठ 15मा। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो सङ्ग्रहालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ फ्रान्समा। अर्को प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति जो बाइडेनले कहिले कार्यभार सम्हालेका थिए? यसको उत्तर रहेको छ 2021 जनवरी 20मा। 2021 जनवरी 20मा चाहिँ कार्यभार सम्हालेका थिए। अर्को प्रश्न रहेको, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ सर्लाही। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार सङ्घ प्रदेशको साझा अधिकार बारेमा कति अनुसूचीमा व्यवस्था गरेको छ? नेपालको संविधान 2072 अनुसार सङ्घ प्रदेशको साझा अधिकारबारे कति अनुसूचीमा व्यवस्था गरेको छ? यसको उत्तर रहेको छ अनुसूची 7। त्यसै गरी अर्को प्रश्न रहेको छ, कान्तिपुरमा बस्ती बसाउने राजा को हुन्? कान्तिपुरमा बस्ती बसाउने राजा को हुन्? यसको उत्तर रहेको छ गुणकामदेव। त्यसै गरी अर्को प्रश्न रहेको छ, अम्ल वर्षा हुँदा मिल्ने रासायनिक पदार्थ कुन कुन हुन्? अम्ल वर्षा हुँदा मिल्ने रासायनिक पदार्थहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड रहेको छ। सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड चाहिँ अम्ल वर्षा हुँदाखेरि मिल्ने रसायनहरू हुन्, रासायनिक पदार्थहरू हुन्। साथीहरू, तपाईँहरूलाई मैले केही महत्त्वपूर्ण जीके प्रश्न उत्तर राखेको छु। कस्तो लाग्छ, सल्लाह छ प्रतिक्रिया दिनुहोला। केही मिस्टेकहरू भेटाउनु भयो भने कमेन्टमा गाली दिन मन लाग्यो गाली दिनुहोस्, ताली दिन मन लाग्यो ताली दिनुहोस् र केही सच्याउनु पर्ने विषय भयो भने कमेन्टमा मजासँग लेखिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।